So alright guys, guess what, आज चाहिँ म कहाँ आएको छु? सो आज चाहिँ म तपाईँहरूकै एकदम रिक्वेस्टमा चाहिँ चितवनको नाराघाट, एक्चुली भरतपुर भनौँ न है। सो यहाँ चाहिँ जस्ट ओपन हुन लागेको ट्रायम्फको सोरुम आइसकेको छु र you can see behind me. So यो चाहिँ हाम्रो भरतपुरमा रहेको ट्रायम्फको सोरुम रहेको छ र साथीहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि हामीलाई चाहिँ ट्रायम्फका होइन बाइकहरूको पनि भिडियो ल्याइदिनु भनेर है। र अस्ति नै एकचोटि आएको थिएँ, त्यतिखेर चाहिँ मैले कोही पनि भेटिनँ है, सोरुम बन्द रहेछ। र आज चाहिँ मैले यहाँ एकजना यहाँ हाम्रो स्टाफलाई भेटेँ है। सो अफिसियली ओपन चाहिँ भएको रहन्छ है, बट हेरौँ न हामीसँग कुन कुन बाइकहरू चाहिँ एकचोटि भित्र देखाइदिन्छु है। र म तपाईँलाई कहिले ओपन हुन्छ अफिसियली सबै कुराहरू जानकारी दिनेछु। र राइट now अहिले चाहिँ हामीसँग होइन ट्रायम्फले चाहिँ कुन कुन बाइक तपाईँहरूले दिइरहेको छ, हामीसँग आएको छ, त्यो पनि देखाइदिन्छु है त। सो स्टक चाहिँ हामीसँग टन्नै आएको रहेछ है। सो हेर्दा है कलरहरूमा म देखाइदिन्छु एकचोटि सर। र अफिसियली ओपन हुन चाहिँ बाँकी छ, सायद विथिन यो महिनाभित्र चाहिँ होला कि है, बट स्टक चाहिँ हामीसँग टन्नै आइसकेको छ है। र तपाईँहरूले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि होइन यो बाइकहरूको पनि भिडियो ल्याइदिनु भनेर है। So here we go guys, enjoy the vlog है त। सो वाह यार, सो एउटा कुरा चाहिँ मान्नै पर्छ यार, बाइक चाहिँ निकै नै एकदम प्रिमियम चाहिँ, खतरनाक प्रिमियम छ है। र बाइ the यो चाहिँ हाम्रो हेर्नुहोस् यहाँ स्क्र्याम्बलर 400X हो है। र अफिसियली चाहिँ हाम्रो यो ओपन चाहिँ सायद महिना दिनभित्र हुन्छ होला। म तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बरहरू चाहिँ अहिले स्क्रिनमा दिन्छु होइन, तपाईँहरूले कल गरेर पनि बुझ्न सक्नुहुन्छ। बट जो जसलाई लिन मन छ उहाँहरूले आएर चाहिँ बुकिङ चाहिँ गर्न चाहिँ पाउनुहुन्छ है। र ल हेर्नुहोस् स्क्र्याम्बलर 400X। र हुन त ट्रायम्फले दुईवटा मोडल सेल गरिरहेको छ हाम्रो नेपालमा अहिले होइन, स्पिड एन्ड स्क्र्याम्बलर। अब यो चाहिँ स्क्र्याम्बलर भइहाल्यो होइन, जो अलिकति अफरोडिङ एडभेन्चर क्रुज गर्नुहुन्छ उहाँको लागि चाहिँ यो अलि जो अलिकति स्ट्रिट होइन, स्ट्रिटको लागि भनौँ न, सिटी राइड स्ट्रिट हाइवेको राइडको लागि चाहिँ स्पिड 400 यार। सो एउटा कुरा चाहिँ डेफिनेटली यार, एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि, सो जति पनि मैले पनि पहिला युट्युबमै हेरेँ होइन, सो युट्युबमा हेर्दा चाहिँ अलिकति बाइक सानो सानो देखिन्थ्यो, बट यहाँ रियल वर्ल्डमा आएर हेर्नु हुँदा चाहिँ तपाईँको चाहिँ बाइक चाहिँ अलिकति ठुलो छ है। र I don't know यो क्यामेरा एङ्गलमा समथिङ केही हुँदो रहेछ क्या है, बट रियल वर्ल्डमा चाहिँ बाइक चाहिँ बिग छ, बिग। र टच गर्दा पनि यसको पेन्ट क्वालिटी पनि एकदम प्रिमियम, हेर्दा पनि फिल प्रिमियम है। सो डेफिनेटली फर्स्ट इम्प्रेसन चाहिँ सोलिड रहेको छ है हाम्रो ट्रायम्फ बाइकको। र बाइ the way यो चाहिँ ब्युटिफुल तपाईँको चाहिँ रेड अनि यो तपाईँको ग्रे वाइटमा आएको छ। र बाइक मलाई चाहिँ यो पनि सही लाग्यो कि येल्लो है, खतरनाक देखिने कि। हेर्नुहोस् यहाँ वाइट सिल्भर अनि तपाईँको चाहिँ यो येल्लो अनि ट्रायम्फको ब्याजिङ, वाउ ब्युटिफुल। ल हेर्नुहोस् यो फ्युल क्याप फुल्ली तपाईँको त्यसमा है त। र हेर्नुहोस् यो चाहिँ हाम्रो सेमी डिजिटलवाला है। र यहाँ चाहिँ तपाईँले देख्नुभयो होला बेला बेलामा एउटा रेड लाइट बलिरहेको आउँदो रहेछ है, देख्नुभयो रेड लाइट। त्यो भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो बाइकमा चाहिँ यसमा चाहिँ कीमा चाहिँ इमोबिलाइजर भन्ने हुँदो रहेछ कि, मतलब तपाईँको की चाहिँ यो चाहिँ कसैले चोरी गरेर होइन डुप्लिकेट बनाएर हाले पनि अन नहुँदो रहेछ कि, जेन्युन यही की चाहिँदो रहेछ कि, यसमा समथिङ चिप केही हुन्छ अरे कि। सो त्यही भएर चाहिँ यो बाइक चाहिँ चोरी होला भन्ने चाहिँ डर चाहिँ हुँदैन कि है। ल खतरनाक यार, वाइड ह्यान्डल बार है। ए बाई the way प्राइसको कुरा गर्नुपर्दा यो हाम्रो स्पिडको चाहिँ तपाईँको अलमोस्ट 6 लाख समथिङ हुन्छ क्या है। Let me check the price. Speed र स्क्राम्बलरको प्राइस चाहिँ अलिकति डिफ्रेन्स है। सो अलराइट, सो मैले चाहिँ यहाँ प्राइसहरूको एउटा लिस्ट बनाइरहेको थिएँ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो स्पिड 400 होइन, स्पिडको चाहिँ तपाईँको 6,59,900 र इन्जिन त तपाईँको त्यही हो 398 cc, 400 सिसीको सिङ्गल सिलिन्डर हुन्छ है। तपाईँको सिङ्गल सिलिन्डर 4 भल्ट टेक्नोलोजीमा। यो चाहिँ तपाईँको डिओएससी सेटअपमा इन्जिन हुन्छ है, डिओएससी सेटअपमा BS6 OBD2 वाला इन्जिन है, किनकि एउटा अक्सिजन सेन्सर यहाँ छ, एउटा यहाँ काटलक तलको छ भने चाहिँ यो चाहिँ OBD2 वाला हो, FI त हुने नै भयो। र यो चाहिँ तपाईँको लिक्विड कुल इन्जिन चाहिँ, लिक्विड कुल हेर्नुहोस् कत्रो रेडिएटर होइन, मतलब तपाईँलाई इन्जिन चाहिँ ओभर हिट हुन चाहिँ दिँदैन है। र पावरको कुरा गर्नुपर्दा हाम्रो यो बाइकले चाहिँ तपाईँको दुइटै बाइकलाई चाहे स्पिड लिनुहोस् चाहे स्क्र्याम्बलर लिनुहोस् है, पावर चाहिँ तपाईँलाई चाहिँ 40 PS को पावर र 37.5 न्युटन मिटरको टर्क दिन्छ। 6 गियर आउँछ, slipper clutch, traction control, so many thing है। र यार बिल्ड क्वालिटी त सही छ यार, पेन्ट क्वालिटी ओहो, स्पेसली मलाई यो रेड येल्लो चाहिँ सही लाग्यो है। र स्क्र्याम्बलरको प्राइस पनि लगभग म तपाईँलाई सुनाइदिउँ है। र यिनीहरूको चाहिँ म पछि सोरुम ओपन भएपछि हाम्रो सोरुमहरू होइन रेडी हुँदैछ, टोटल्ली तपाईँको चाहिँ सब रिभ्यू ल्याउँछु। यसको प्राइस कुरा गर्नुपर्दा स्क्राम्बलरको 7,14,900 छ। यसमा पनि इन्जिन त सेम है, 6 गियरहरू आउँछ। बट यसमा चाहिँ के छ भन्दाखेरि यो अलिकति एडभेन्चर भएकाले यसको यो टायरहरू होइन देख्नुभयो होला अलिकति अफरोडिङ डुअल पर्पोज प्लस यो तपाईँको चाहिँ यो चाहिँ होइन के भन्छ यो एक्जस्ट पावर डुअल ब्यारलमा आउँछ भने यसको चाहिँ तपाईँको यस्तो आउँछ है। ल हेर्नुहोस् यो चाहिँ स्पिडको पनि दामी छ है। र यसको चाहिँ तपाईँको टायर अलिकति रेडियल टाइपको आउँछ भने यो चाहिँ अलिकति डुअल पर्पोज है। र यस्तै हामीसँग ब्ल्याक कलरमा छ, अनि त्यसपछि यो म्याट रेडमा रहेको छ। वाह यार दामी यार है, सही छ यार। अनि त्यसपछि ग्रिनमा पनि चेकआउट।
ट्रायम्फ भनेको चाहिँ हाम्रो ब्रिटिस युकेको ब्रान्ड हो कि, एकदम यिनीहरूको बिल्ड क्वालिटी त एकदम टप नच हुन्छ, किनकि यो चाहिँ युरोपियन स्ट्यान्डर्डको बाइकहरू हो नि त है। यो चाहिँ तपाईँको फुल्ली ब्ल्याकमा छ, अनि यो तपाईँको चाहिँ ब्ल्याक वाइट है, लुक्स त सही क्या, कलर चाहिँ मिठो मिठो दिएको है। अनि यहाँ पनि हेर्नुहोस् हामीसँग छ ब्ल्याक कलरमा नि, यो चाहिँ ग्रिनमा है, ल हेर्नुहोस् है। यो चाहिँ स्पिड हो होइन, यो चाहिँ स्क्राम्बलर। स्क्राम्बलर चाहिँ अब अलिकति हेर्नुहोस् सस्पेन्सन ट्राभल लङ छ नि त होइन, अलिकति खाल्टाखुल्टी अफरोडिङमा जाँदा दामी हुन्छ। हेडलाइटहरू है हेर्नुहोस् दामी, यहाँ पनि टीको लोगो आएको छ ट्रायम्फ, ह्याजर्डहरू सब एलइडीमा छ यार, एलइडी इन्डिकेटर है। र एउटा कुरा नोटिस गर्नु भएन, प्रायः जस्तो बाइकहरूको चाहिँ यता हुन्छ होइन ब्रेकहरू, बट यसको चाहिँ यतातिर छ है। कस्तो ठुल्ठुलो क्या तपाईँको ब्रेकहरू, कति छ तपाईँलाई ब्रेकको साइज पनि 320 एमएमको, पछाडि 2330को, टायर भनेको 100को, पछाडि 140को हुन्छ है। हेर्नुहोस् नक्कल गार्ड सक्कल गार्ड सबै दिन्छ है। यो चाहिँ ब्ल्याकमा खतरनाक लुक्स दिन्छ है। ल हाम्रो ट्रायम्फको हेर्नुहोस् है। अब यो यहाँ एक्सेसरिजहरू आउँछ र बाइकहरूको बारेमा भन्नुपर्दा ट्रायम्फ बाइक चाहिँ निकै नै हाम्रो ट्रायम्फको फर्स्ट बाइक आएको चाहिँ 1902मा रहेछ है। सो भनेपछि कति भयो, 123 वर्ष बढी एक्सपिरियन्स छ कि है। ल हेर्नुहोस् यसरी चाहिँ हाम्रो बाइक अपडेट हुँदै अपडेट हुँदै अपडेट हुँदै आएको है। यसको पोर्टफोलियो त खतरा छ कि, ल हेर्नुहोस् 2018मा है यस्तोहरू। ल ठिक छ, सोरुमहरूको यही हो साथीहरू है। अब अहिले बाँकी कुरा नगरौँ धेरै कुरा होइन। अब अहिले आएर चाहिँ तपाईँले बुकिङहरू गर्न पाइयो होइन। अब पछि चाहिँ सोरुम ओपन भएपछि चाहिँ तपाईँले सबै कुरा डिटेलमा हुनेवाला छ। र फर्स्ट इम्प्रेसनमा बाइकको बिल्ड क्वालिटी लुक्स राम्रो छ है। र एकचोटि तपाईँलाई इन्स्ट्रुमेन्ट कन्सोल पनि देखाइदिन्छु म। यसमा चाहिँ सेमी डिजिटलवाला आउँछ हेर्नुहोस् है। स्पिडोमिटर चाहिँ एनालगमा रहेछ है। अनि यहाँ तपाईँलाई gear position indicator, odometer, traction control, एबिएसहरू है, सबै फिचरहरू दिएको छ कि। स्लिपर क्लच आउँछ, एडजस्टेबल यो क्लचहरू है, 5 स्पिडमा एडजस्ट गर्न सक्नुहुन्छ है। वाह क्या क्वालिटी छ यार चाबी है। ल कति लिटरको फ्युल ट्याङ्क जान्छ यसमा तपाईँ 13 लिटरको, माइलेज त तपाईँलाई 30को हुनेवाला छ समथिङ है। र सिट हाइटको कुरा गर्नुपर्दा यो चाहिँ 825को भइहाल्यो, 179 केजीको हुन्छ। अनि यो चाहिँ हाम्रो स्पिड भइहाल्यो। स्क्राम्बलरको चाहिँ तपाईँको यसरी यो स्क्राम्बलरको भन्दैछु है मैले, स्क्राम्बलरको चाहिँ तपाईँको 835 एमएमको सिट हाइट हुन्छ है। वेट तपाईँको कति हुन्छ यसको 179 केजी। र यसको ग्राउन्ड क्लियरेन्स हुन्छ तपाईँको म्यासिभ 195को। र स्पिडको कुरा गर्नुहुन्छ भने यसको चाहिँ हुन आउँछ तपाईँको सिट हाइट 803 एमएमको है। यसको चाहिँ तपाईँको 5 फुट 5 इन्ची छ भने तपाईँले दुइटै ब्याग चलाउन सक्नुहुन्छ है। र यसको पनि लुक त सही छ यार है। ल ल साथीहरू अहिले चाहिँ सर्टमा यति नै है। अब म पछि तपाईँहरूलाई चाहिँ सोरुम ओपन भएपछि प्रोपर बाइकहरूको रिभ्यूहरू भिडियोहरू पनि ल्याउँछु है। सो अहिलेलाई चाहिँ यति। र राइट now यो चाहिँ हाम्रो सोरुम हो है। र अफिसियली ओपन चाहिँ भएको छैन, र जुन दिन अफिसियली ओपन हुन्छ है म चाहिँ तपाईँहरूलाई सबै भिडियो ल्याइदिन्छु है त। So alright guys, thank you so much है। आजको भिडियोमा चाहिँ म तपाईँ त्यति प्रोपर डिटेलमा गएको छैन है। अहिले चाहिँ म जस्ट साउन्ड सुन्नु ल। ल गाइज, पछि चाहिँ म यसको फुल डिटेल ल्याउँछु है सोरुम ओपन भएपछि। अहिले चाहिँ जस्ट वक अराउन्ड मात्र ल्याएको, छिट्टै नै एक महिनाभित्र चाहिँ सायद सोरुम चाहिँ ओपन हुन्छ होला है। र साउन्ड सुन्नुहोस् ब्याकग्राउन्डमा, साउन्ड सुन्नु न बडो एक सेकेन्ड म जाउँ है। ल ल यो अहिले चाहिँ क्यामेरा यहाँ माइकमा नोइज क्यान्सलेसन अन छ, त्यही भएर सायद साउन्ड अलि सानो आयो होला है। ल alright guys, thank you so much for watching है। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, पछि म यसको सब डिटेल भिडियो ल्याउनु चाहिँ त। Bye bye.